नेपालमा आज बिहान एक घण्टाको अन्तरमा दुई ठूला भूकम्पको धक्का महसुस भएको छ। एउटा लमजुङ केन्द्रबिन्दु हो भने अर्को नेपालको पूर्वी सिमाना तिब्बतको काउन्टी हो। आज बिहान 6:50 मा चीनको तिब्बतको दिङ्गे काउन्टीमा 7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र र खनिज तथा भूगर्भ विभागका अनुसार भूकम्पको केन्द्रबिन्दु डिङ्गे काउन्टी आसपास रहेको थियो। भूकम्पले तिब्बतको दक्षिण क्षेत्रमा ठूलो धक्का दिएको छ, जसले आसपासका जिल्लामा समेत असर परेको छ। उच्च म्याग्निच्युडका कारण ठूलो क्षतिको सम्भावना रहेकाले स्थानीय प्रशासनले प्रभावित क्षेत्रका नागरिकलाई सतर्क रहन र सुरक्षित स्थानमा जान आग्रह गरेको छ। अधिकारीहरूले थप पराकम्प आउन सक्ने चेतावनी दिएका छन् र नागरिकलाई आपतकालीन तयारी रहन सल्लाह दिएका छन्। स्थानीय राहत टोलीहरू परिचालन भई क्षतिको विवरण सङ्कलन गरिरहेको छ। त्यस्तै लमजुङको भुलभुले आसपास बिहान 5:42 मा 5.8 म्याग्निच्युडको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार भूकम्पको केन्द्रबिन्दु लमजुङ जिल्लाको भुलभुले नजिक रहेको थियो। यस भूकम्पको धक्का काठमाडौँ उपत्यकालाई धादिङ, सिन्धुपाल्चोक, काभ्रे र मकवानपुरमा पनि महसुस गरिएको थियो। भूकम्प मापन केन्द्रका डाक्टर लोकविजय अधिकारीको अनुसार यो भूकम्पले ठूलो क्षति नभए पनि मानिसहरूमा त्रास उत्पन्न गराएको थियो। उनले यस्तो भूकम्पले प्राय पुराना तथा कमजोर संरचनाहरूमा क्षति पुर्याउन सक्ने बताएका छन्।